मेरो 20 जनाको भोटर छ, मलाई चाहिँ 20 जनाको भोटरको लागि 2 लाख रुपियाँ चाहिन्छ भनेर माग्छन् अरे
माग्छन्, डिमान्ड गर्छ
गाउँ बस्तीका सोझा मान्छेहरू पनि। किन त्यति बेला न त भोटरले पैसा माग्थ्यो, न त नेताकोमा पैसा हुन्थ्यो। यहाँ आन्दोलन गर्न आउँदा पनि
बिना पैसा।
बिना पैसा, खानेकुरा नहुँदाखेरि मकै भुटेर झोलामा सबैले भुटेको मकै लिएर आउनु है, भोक लाग्छ भनेर चाहिँ
त्यति बेला सङ्घर्षशील थिएछ क्या भनेपछि हाम्रो मान्छेहरू।
मान्छेहरू त्यसरी आएको। आएर यहाँ प्रजातन्त्र माग्दाखेरि चाहिँ डन्ठा मुङ्ग्री पनि खाएको
अहिले चाहिँ तुलनामा भनेपछि एकदमै मेजर परिवर्तन चाहिँ यो देख्नुहुन्छ तपाईँले,
हो नि। त अहिले चाहिँ नेताहरू पनि धनी भए। अब भोट जित्ने बित्तिकै, पार्टी खोल्ने बित्तिकै कहाँबाट बर्सिन्छ बर्सिन्छ उनीहरूको के अरे
करप्सनको पैसा हो भनेपछि
अब त्योभन्दा अर्को त के होला, डकैती गरेको त होइन होला।
अरू त के छ सरले दुई टर्म गर्नुभयो, त्यस्तो पैसा कहिले देख्नु भएन
अब त्यस्तो कहिले छँदै थिएन। अन्त त्यसले गर्दाखेरि अब त्यो भण्डारी साहबको थर्ड टर्ममा भण्डारी साहब जब जितेर आउनुभयो नि, त्यति बेला पनि पैसा थिएन। हेर्नुहोस् है, त अलिअलि अब के अरे भण्डारी साहबलाई चाहिँ राजा पार्टी भन्थे। अब राजाको नजिकको मान्छेहरूले पनि अलिक मद्दत गर्नुभयो होला, जे जति जसो भए पनि इलेक्सन लड्नुको लागि।
इलेक्सन लड्नुको लागि।
तर भण्डारी साहबले पनि पैसा दिएर चाहिँ मान्छे के अरे लाई भोट माग्नु भएको थिएन। अनि काजीले त कहिले पनि काजीसँग पनि पैसा दिएन। हेर्नुहोस् है। अनि हामीले पनि, मैले पनि 2 टर्म लडेँ। मलाई के अरे म त गाउँको मान्छे, गाउँमा बसेपछि म त्यतै सबैजनासँग घोलमेल भइहाल्ने। अन्त ल है म उठेको छु, अब आन्दोलन गऱ्यौँ हामीले प्रजातन्त्रको लागि। अब प्रजातन्त्रको लागि चाहिँ पहिलाको अघिल्लो बाजी त्यो 49मा भएको त्यो टासी बाबुको टाइमको प्रजातन्त्रमा पनि धोका भयो र अब अहिले चाहिँ अब फेरि आन्दोलन भएर आएको छ र हामीले चाहिँ राम्ररी यो प्रजातन्त्रलाई अगाडि बढाउनुपर्छ भनेर भन्दा हाम्रा कम पढेका मान्छे अथवा नपढेका मान्छेहरूले पनि त्यो जोस जाँगर देखाएको चाहिँ मुद्दा बुझेर चाहिँ भोट गर्थे।
मुद्दा बुझ्थे, अहिले मुद्दै बुझ्दैन।
अहिले चाहिँ मुद्दा भनेको के हो सोध्दैनन् पनि।
ओके, म यो अब तपाईँले मैले सोधेको नि त, अब एलडी काजीको पालादेखिको यताको हो, तपाईँले भन्नुहुँदैछ नि त भिन्नता, त्यो तपाईँको अनुभव हो।
हजुर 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 हजुर
के कारणले होला अहिले हाम्रो सिक्किमे नागरिकहरू अत्यन्तै डिपेन्डेन्ट भएको? किनभने पैसा छ त छैन भने त अहिले इमान्दार नेताले त चुनावै जित्दैन, चुनाव लड्नै सक्दैन।
हो नि, हो।
के कारणले हो जस्तो लाग्छ यसो हेर्दाखेरि तपाईँले?
होइन, त्यो अब पैसा चाहिँ भ्रष्टाचारबाट मात्रै पैसा आउँछ। किनभने यहाँ जति व्यापारीहरू छन् हो, कन्ट्र्याक्टरहरू जति छन्, उनीहरूले पनि जबसम्म सरकारका मान्छेलाई पैसा दिँदैनन् तबसम्म उनीहरूको जेन्युन त्यो काम गरेको पैसा पनि पाउँदैनन्। अब त्यो चाहिँ यो कल्चर चाहिँ
बस्यो
बसेको छ, इन्ट्रोड्युस भएको छ। एलडी काजीको पालामा थिएन, अनि भण्डारी साहबको पालामा अलिअलि भयो।
कसको सरकारकाल
त्यहाँदेखि हजुर तीन टर्मसम्म उहाँले गर्नुभयो र त्यसको बादमा चाहिँ झन् साह्रो खुल्लम खुल्ला
सूत्रपात भयो, त्यति बेला सूत्रपात भयो। अच्छा, यसको हामीले निहालेर हेऱ्यो भनेदेखिलाई एलडी काजीको पालामा विकासको कामहरू कम्ती भयो होला सायद, अथवा भारतले पैसा बजेट कम्ती दियो होला, अथवा के कारणले हो भण्डारीको पालाको अन्तिम अन्तिमदेखि चाहिँ अब यो कामहरूको निम्ति कन्ट्र्याक्टरहरूले क्यान्डिडेटहरूलाई सघाउन थाल्यो। त्यो प्रथा बस्दै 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 आज 25 वर्ष भएर 50 वर्ष पुग्दाखेरि चाहिँ यो स्थितिमा आइपुगेको चाहिँ कि भारतले बेसी बजेट दिएर होइन भन्ने नि, अब पैसा बेसी दिएर होइन भन्ने हामीले निहालेर हेऱ्यो भने सर।
होइन।
अब दिल्लीबाट पैसा आएको त विकासको लागि हो नि, त्यो त राम्रो कामको लागि हो।
हजुर। ओहो हो,
तर अब यहाँ आएपछि चाहिँ त्यो
विकासको कामै भएन,
विकासको काम पनि भएन पनि भन्दिनँ म, जति भयो भयो, तर त्यो जति हुनुपर्ने थियो, जति गर्छौँ भनेर भनेको थियो, त्यो चाहिँ अलिअलि देखाएर टाटो मार्नु भन्छ नि, अलिअलि देखायो, अरू चाहिँ सबै के अरे बोरामा पैसा हाल्यो।
जति हुनु थियो भयो, जति हुनुपर्ने थियो। ओहो, हजुर हजुर, पैसा खेल त्यहाँबाट चाहिँ सुरु भएको, त्यो एउटा भिन्नता पाउनुहुन्छ।
अन्त हो त्यहाँबाट चाहिँ सुरु भयो। हो त्यो त्यहाँदेखि चाहिँ सुरु भयो भोट किन्ने। अनि त्यहाँदेखि मान्छे सबैले अहिले त यस्तो पनि भयो, मेरो 20 जनाको भोटर छ, मलाई चाहिँ 20 जनाको भोटरको लागि 2 लाख रुपियाँ चाहिन्छ भनेर माग्छन् अरे
माग्छन्, डिमान्ड गर्छ।
गाउँ बस्तीका सोझा मान्छेहरू पनि।
नेताले बिगारेको है सर।
नेताले बिगारेको
भनेपछि नेताले आफ्नो इमान्दारिता गुमाउँदै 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 आयो।
हो नि।
अब नयाँ इमान्दार नेता बनेर आउन चाहनेहरूको लागि पनि धेरै कठिन छ।
धेरै कठिन छ नि। अब पैसा कहाँबाट आउने? पढेको पनि छ, बुझ्छन् पनि। अब हामी मात्रै बुझ्ने त होइनौँ नि, अरू पनि अहिले नयाँ पिँढी जो आएको छ सिक्किममा,